स्वागत छ श्री स्वस्थानी व्रत कथा अध्याय 31 मा। एम वर्मा वरुणेन्द्र रुद्रमूर्तिस्तं देवस्तवै वेदै साङ्गपदकं सधैँ गायन्ति यं सामगा ध्यानवस्कतेन मनमा पश्यन्ति यं योगिन यश्चन्तु न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमा चन्दन चर्चितो जलपपु शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डलपर्वी सन्मुक्ताम्बली शोभिता सर्वज्ञाननिधार पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं मूकं करोति वाचालं पङ्गुलं लघयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसादच्छामि नारायण कथामिमं। नारायण नमस्कृत नरो चैव नरोत्तमं देवी सरस्वती व्यासै ततो जयमुदीरयेत्। 31औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि बुहारी रूप चन्द्रावती रानीले आफ्नो सम्पूर्ण वृत्तान्त वर्णन गरेको सुनि महारानी गोमा अत्यन्त प्रसन्न भई श्री स्वस्थानी परमेश्वरी भनी मनमा नै सम्झी दुवै हात जोडेर अञ्जली बाँधी बुहारी चन्द्रावतीसित भन्न लागिन्, हे बुहारी, त्यस्तो अवस्थामा परेर पनि ईश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। अब मेरो कुरा पनि भन्दछु सुन। तिम्रो स्वामी नवराज पिताको खबर गर्न गएपछि तिमी पनि माइत गयौ र घरमा कोही नहुनाले मैले अर्काले ढिकी जाँतो गरी धागो काटी दुःखका दिनहरू बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्तऋषिहरू आए र मैले दुःख पाएको देखि बुझी बडो दया गरेर, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरी व्रत गर, तिम्रो सम्पूर्ण कष्ट नाश हुनेछ भनी व्रत विधि बताई उपदेश दिए। अनि ऋषिहरूको स्वागत सत्कार गर्न घरमा केही पनि थिएन। म चर्कामा रहेको धागो लिएर पान लिन भनी भरैको पसलमा गएँ। तर म पान लिएर आउँदा ऋषिहरू गइसकेछन्। तापनि उनीहरू बसेका बिरुका मुनि 7 गोटा सुनका टुक्रा वा कौडी छाडेर गएका रहेछन्। त्यो मैले फेला पारेँ अनि त्यही द्रव्य सम्पूर्ण सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरेँ। अनि महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा पूर्ण गरेर प्रसाद झिकी मेरो पुत्र नवराजलाई भनेर अलग छुट्याइराखेकी थिएँ। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झेर राति जागराम बसेकी थिएँ। त्यही रातमा मेरो पुत्र अथवा तिम्रो पति नवराज आइपुगेर मलाई बोलायो र मैले सुनेर बाहिर आइडाकेर भित्र लगेँ अनि खाना पिउन दिएँ। अनि तेरा पिताको के खबर छ भनी सोधेँ। तिम्रो स्वामी नवराजले आफ्ना पिता भिक्षा माग्न गएका गङ्गाका तीरमा पुगेर नित्य पूजा गर्नका लागि फुल टिप्न लाग्दा रुखको हाँगो भाँची लडेर सर्वलोक गएको र उनको दशगात्र क्रिया गरेर आएको वृत्तान्त मलाई सुनाए। त्यो समाचार सुनेर मैले नाना प्रकारको शोक गर्न लागेँ। तिम्रो स्वामी नवराज शोक नगर्नुहोस् भनी मलाई अनेक प्रकारले बुझाए। अनि हे माता, आज यस बेलासम्म नसुती किन बसिरहनु भएको हो भनी सोधे। मैले भने, हे पुत्र नवराज, आज मैले श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरेकी हुँ। उनै ईश्वरीलाई मनमा नै सम्झेर नसुती जागा बसिरहेकी छु। त्यसबाट उज्यालो हुँ। उनै ईश्वरीलाई मनमा नै सम्झेर नसुती जागा बसिरहेकी छु। त्यसपछि उज्यालो भएर पुत्र नवराज गङ्गा स्नान गर्न गए। उहाँ गङ्गाबाट हरिहर प्रत्यक्ष भएर, हे नवराज, तेरी महातारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखेर हामी सन्तुष्ट भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाइएको छ। तँ त्यहाँ आउनु, हामी तँलाई अभिषेक दिलाउनेछौँ, राजा हुनेछस् भनी वरदान दिई अन्तर्ध्यान भएछन्। अनि मेरो पुत्र नवराजले आएर मलाई सबै वृत्तान्त सुनायो। त्यो समाचार सुनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद राखिदिएकी थिएँ, त्यो दिएँ। अनि हे पुत्र नवराज, हरिहरको आज्ञाले लावण्य देशको राजा भएछ भनी आशिष दिई लावण्य देश जाने आज्ञा दिए। उनै ईश्वरीको कृपाले यो राज्य र ऐश्वर्य पाएर हामी सुखी भयौँ। अब पनि हामी बाँचुन्जेल सधैँभरि श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख भोग गरी परलोकमा मरेपछि मोक्ष गति होला भनी अन्य उपदेश दिन लागिन्। हे चन्द्रावती, हे लावण्यवती, जस्तै दिनमा सूर्य नभए रातमा चन्द्रमा नभए राम्रो र उज्यालो हुन सक्दैन, त्यस्तै मनुष्यको पनि असल शील स्वभाव र गुणी स्त्री नभए घर गृहस्थी चल्न सक्दैन। अब मेरो वृद्ध अवस्था भयो। तिमी दुवै दिदीबहिनीहरू परस्पर मिलेर मेरो पुत्र नवराजको सेवा गरी राज्य लक्ष्मीको आदर गरेर रहे। यति भनेर चन्द्रावती रानी र लावण्यवती रानीलाई सम्पूर्ण ढुकुटीको साँचो सुम्पिदिइन्। अनि गोमा ब्राह्मणले भनिन्, हे चन्द्रावती, हे लावण्यवती, तिमी दुवै मेरो अति उपदेश ध्यानपूर्वक सुन। यो लावण्य देशमा आजदेखि तिमीहरू महारानी भयो। एउटी जेठी महारानी र अर्की कान्छी महारानी। तिमीहरू भगवानले ठुलो अनुग्रह गरेर शरीरमा हुनुपर्ने महारानीका सबै लक्षणहरू पूर्ण गराइदिनु भएको छ। अत महारानी हुन पाएका छौ भनी यत्तिकैमा गम्म परिरहनु उचित छैन। फेरि महारानीका अरू पनि 32 लक्षणहरू छन्, ती सब म तिमीहरूलाई भन्दछु। यो सुनेर म तन मनमा भरेर राख्नु पर्दछ। अब ती लक्षणहरू सुन। विनय, मनमा विनयको भाव छ भने जस्तो सुकै व्यक्तिलाई पनि आफू वशमा पार्न सकिन्छ। गुरु भक्ति, गुरुजन र पूज्य व्यक्तिहरूको श्रद्धा भक्ति गर्न सके उनीहरूको आशिष र अनुग्रह निरन्तर प्राप्त भइरहन्छ। त्यसैले परत्र र परत्र दुवै लोकमा ठुलो कल्याण हुनुहुन्छ। अनिर्ष्या अर्थात् कसैको डाहा नगर्नु। ईर्ष्या गरेन भने कुल कुटुम्ब नाता गोता इष्टमित्र छर छिमेकी सबैबाट हार्दिक सहानुभूति पाउन सकिन्छ। क्रोध रिस नहुनु, जसमा रिस हुँदैन त्यसको सबैले प्रशंसा गर्दछन्। रिस नहुने व्यक्तिका काम घेरा जसो सहजै सफल हुन्छन्। स्वामी प्रिया शक्ति अर्थात् आफ्ना स्वामीको प्रिय वस्तुहरूमा लागि पर्नु। यसरी स्वामीको मन परेका कुरामा लाग्नाले आफ्ना स्वामीको विशेष अनुकम्पा पाइन्छ। यो कुरा प्रत्येक नारीहरूको निम्ति धेरै ठुलो सौभाग्यको विषय हो। स्वामी हिता शक्ति अर्थात् आफ्नो स्वामीको हित हुने कुरामा लागि पर्नु। कहिले कहिले प्रिय कुरा पनि राम्रो हुँदैन। अतः वास्तवमा हित हुने कुरामा विशेष ध्यान राखेर क्षणिक राम्रो कुराको तत्त्व बुझेर आफूले पनि बुझाउन जान्नुपर्दछ। चारु वेश, लुगा, गहना, श्रृङ्गार आदि सबै कुरा भर्ता नगरेर उचित मात्रामा प्रयोग गर्नु। जसको वेशभूषा प्रशंसाको योग्य छ, उत्ताउलो खालको हुँदैन, त्यस्ता व्यक्तिको सदैव सम्मान र कदर गरिन्छ तथा इज्जत हुन्छ। प्रिय वचन, मिठो र मधुर वाणी, जसको मुख्य मिजासिलो हुन्छ त्यस्ता व्यक्तिलाई सबैले मन पराउँछन् र त्यस्ता व्यक्तिको मुख दुःखमा सुख दुःखमा धेरै व्यक्तिको सहयोग प्राप्त हुन्छ। भृत्यजन ज्ञान अर्थात् कस कसको पालन पोषण आफूद्वारा भयो र भइरहेको छ त्यस कुराको यथार्थ ज्ञान आफूमा हुनुपर्दछ। अमृत जन ज्ञान अर्थात् कस कसको भरण पोषण गर्नुपर्ने गरिएको छ वा छैन त्यस्ताको यथार्थ ज्ञान हुनै पर्दछ। वृत्त जनावेक्ष आफूले सुरक्षा र भरण पोषण गरेका व्यक्तिहरूको यस्तो व्यात व्यवहार छ त्यस विषयको यथार्थ ज्ञान हुनुपर्दछ। अमृत जन प्रपर्वता जसको भरण पोषण गर्नुपर्ने थियो तर भइरहेको छैन त्यस्ता व्यक्ति के कति छन् त्यस कुराको पत्तो लगाई त्यस्ताको भरण पोषण उचित प्रबन्ध गर्नुपर्दछ। सहपत्नी राग वियोग सौता सौताको परस्परमा रिस राग नगर्नु। जस्तै तिमी दुई दिदीबहिनी छौ, परस्परमा रिस राग नगरी मिलेर बस्नु। सपत्नी देश वियोग सौता सौतामा वैरभाव वा झगडा कदापि नगर्नु। सर्वजननी भोजनासन पानन्वेक्षण जनसाधारणमा कहाँ केही कस्तो रहन सहन वा खानपान छ त्यस कुराको राम्रो हेरविचार गर्न जान्नुपर्दछ। सो सन्तति सपत्नी सन्तति समानता आफ्ना छोराछोरी र सौताका छोराछोरीमा समान व्यवहार गर्नुपर्दछ। मन्त्री सम्मान मन्त्रीवर्गको उचित सम्मान गर्न जान्नु। दैवज्ञ सम्मान ज्योतिषीको उचित आदर सम्मान गर्न जान्नु। ब्रह्माण्ड भक्ति ब्रह्माण्डहरूको उचित आधार भाव गर्न जान्नु। दया ईश्वरले सृष्टि गरेको सबै जीवमा दया भाव राख्न सक्नु। सर्वभूतानुकम्पा सबै प्राणीहरूप्रति उत्तम भावना राख्नु। कृताकृत ज्ञान कुन काम भयो कुन चाहिँ भएन त्यो भए नभएको हेरविचार। राजमण्डल प्रसिद्धि सबै राजाहरूमा कृति प्राप्त गर्न सक्नुपर्दछ। पुर कलत्र प्रीति आफ्ना राजाका नारीवर्गमा प्रीत राख्नु। राजा कलत्र प्रीति राजा महारानी महाराजाहरूका रानी महारानीहरूसित मेलमिलाप र प्रीति बनाइराख्नु। प्रमोद सम्बत आमोद प्रमोदका मनोरञ्जनका विषयमा सम्पूर्ण ज्ञान र दक्षता प्राप्त गर्नु। प्रत्येक राजमहिषी चरित्र चातुर्य हरेक राजाहरूको रानीहरूको चालचलन र चरित्रका विषयमा जान्ने बठ्याइ हुनुपर्दछ। प्रत्येक राजकार्य परिज्ञान कुशलता हरेक राजाहरूको राज्य सञ्चालनका गतिविधिको ज्ञान प्राप्त गर्ने चातुर्य हुनुपर्दछ। संशोधनता सहनशीलता हुनु। अनुशासन परायणता अनुशासनमा राख्न र स्वयं पनि अनुशासनमा रहन सक्नुपर्दछ। विद्याभ्यासीनता अध्ययनमा लागिरहनु। रिस क्रोध पापको कारण जानेर त्यागिदिनु। हे चन्द्रावती, हे लावण्यवती, माथि कहिएका सबै गुणहरू आफ्नो तन मन राख्न सके उत्तम रहनेछ। अनि यो लावण्य देशको राज्य पनि स्थिर रहनेछ, सबै प्रजा सुखी रहनेछन्, तिमीहरूको पनि कल्याण हुनेछ। यसैमा मेरो पुत्र नवराजको पनि मन रमाइरहनेछ। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती रानी र लावण्यवती रानी, ए माता, हजुरको तपस्याले हाम्रा स्वामी राजा र हामी रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनी सासु गोमा महारानीका पाउमा परेर दण्डवत प्रणाम गरी सदैव श्री स्वस्थानी परमेश्वरलाई सम्झी उनैको श्रद्धा भक्ति गर्दै आनन्दपूर्वक रहँदा भए। हे अगस्त्य मुनि, जो मनुष्य एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्ला, कथा सुन्ला र सुनाउला, उनको महिमा महात्म्य लेखाएर घरमा राख्ला, त्यसको घरमा दरिद्रता बास पाउने छैन, नवग्रह सधैँ सदैव प्रसन्न रहनेछन्, अकाल मृत्यु हुने छैन। फेरि भूत प्रेत पिशाच डाकिनी साकिनी त्रिदोष आदिको कष्ट बेहोर्नु पर्ने छैन, चोर डाकाको भय हुने छैन, ब्रह्म हत्यादि पाप गरेको भए पनि त्यसबाट मुक्ति मिल्नेछ। फेरि यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश वास होला भनी स्कन्द कुमारले अगस्त्य मुनिलाई विस्तारले सुनाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमारक संवादे श्री स्वस्थानी व्रत कथा गोमाकृत श्री स्वस्थानी व्रत वृत्तान्त वर्णन नाम 31 अध्याय।
हरि।
उपयन्तु मङ्गल व सकल जगमङ्गलाय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेशन कृष्ण काले वर्षनु पर्जने पृथ्वी सस्यशालिनी देश्वरी सबरहितु वर्म सन्तु निर्भय अपुत्र पुत्र सन्तु पुत्रिन सन्तु पौत्रिन निधना सधना सन्तु जीवन्तु श्रद्धा शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र च तुदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रान्विता या वीणा वदनमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा चतुशङ्कर प्रभृतिभिः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष पाड्याजा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्या वा शुद्धे स्वभावतः करोमि सकलं परस्मै नारायणाय समर्पये। तथा श्री स्वस्थानी माता की ल।
जय। इति श्री।